पूर्व प्रधानमन्त्रीज्यूबाट कुरो के आयो भन्दा 12 वर्षपछि किन यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुरा जुन आएछ, यसमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु, म प्रश्न के पार्न चाहन्छु भने यो ज्यान मुद्दा कुरामा कहिले पनि हदम्याद भन्ने कुरो हुन्न। 12 वर्ष 20 वर्ष भए पनि त्यसमा कुनै पनि हदम्याद हुँदैन। कानुनमा प्रहरीभन्दा अपराधी चाहिँ 4 कदम अगाडि हुन्छ। सर्वप्रथम आज यस किसिमको जुन हामी एकत्रित भएर जुन विषयमा चाहिँ छलफल भन्नाले अझ यसमा चाहिँ अन्तर्क्रिया आफ्नो धारणा व्यक्त गर्ने सिलसिलामा मलाई संवाद चौतारी परिवार तर्फबाट जुन अवसर प्राप्त भएको छ, यसका लागि वरिष्ठ अधिवक्ता पुण्य गौतम नेकपा नेताजी,
होइन, म त अधिवक्ता होइन, राजनीतिक कर्मी, वरिष्ठ अधिवक्ता।
राजनीतिक कर्मी पुण्य गौतमजी अनि आनन्द पौडेल पूर्व सिडिओ विश्लेषकज्यू, त्यसै गरी वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी र राजनीतिक कर्मी गोविन्द बोहराजी, उहाँले जुन उचाइमा जस्तो किसिमको चाहिँ आफ्नो एउटा पहिचान पाउनु भएको छ त्यो निकै सराहनीय छ। र हामी जिल्लावासी भएको कारणबाट पनि हामी एक आपसमा चाहिँ भावनात्मक सम्बन्धमा रहेका छौँ। त्यसै गरी सञ्चारकर्मी हेमराज जोशी उत्घोषकजी र आज यो जुन अवसरमा हाम्रा विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू सबैलाई अभिवादनका साथ म केही कुरो राख्न जान चाहन्छु। र आज जुन विषयमा हामी चर्चाको मूल बिन्दु राखेर केन्द्रित हुन गइरहेका छौँ त्यो के भन्दाखेरि रौतहटको आलमद्वारा, आलम भन्नाले अब अघि पनि कुरा आइसक्यो, उहाँले जुन लोगो त धारण गरिराख्नु भएको रहेछ, सांसदबाट उहाँले चाहिँ अब राजीनामा दिनुभयो भएन के छ त्यसबारेमा उहाँलाई नै थाहा होला। र जुन किसिमको चाहिँ नरसंहार आतङ्ककारी गतिविधि उहाँले गर्नुभएको छ त्यो चाहिँ विगतमा जुन जुन जस्ता जस्ता तानाशाहीको अघि कुरा उठ्यो, निकै जोसिलो र अलि खुन तताउने खालका भाषणहरू हाम्रो पूर्व वक्ताज्यूबाट आए, त्यो निकै घटलाग्दो किसिमका थिए। अब मैले त्यो कुनै प्रसङ्ग विषयमा कुरा गर्दै जाउँला, तर यहाँ चाहिँ मलाई नितान्त टेक्निकल विषय भएको कारणबाट त्यो जोसिलो गर्दाखेरि फेरि केही कुरा बुँदाहरू छुट्लान् भनेर म केही कुरा टिप्नलाई टिपेको छु। र उत्तर कोरियाको जुन अहिले चाहिँ आफ्ना नृशंस कर्तुतबाट चाहिँ बदनाम राष्ट्रपति हुनुहुन्छ र अहिले हाम्रो नेपालमा पनि भगवान् बुद्धको ठ्याक्कै विपरीत नृशंस कुकृत्यमा चाहिँ कहलिएका, सायद इतिहासमा पहिला थिएन पनि होला नेपालमा, यो पहिलोचोटि होला। र जिउँदो मानिसलाई चाहिँ आगोको त्यो ज्वालामा भट्टीमा त्यसरी चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। र त्यसै विषयमा चाहिँ केन्द्रित भएर हामी यहाँ चाहिँ आफ्नो आफ्नो धारणा राख्ने क्रममा म प्रस्तुत भएको छु। र अघि नै उहाँले मेरो विषयमा चाहिँ सानो संक्षिप्तमा एउटा परिचय पनि राख्न सक्नु भएको छ। म नेपाल प्रहरीमा इन्सपेक्टरमा सेवा प्रवेश गरेर अनि 30 वर्ष अनिवार्य अवकाशमा म अहिले हाल भिजिटिङ प्रोफेसरमा रहिरहेको छु। र मेरो चाहिँ एउटा विषय अपराध अनुसन्धान पनि हो, क्रिमिनोलोजी पनि गरेको हो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मैले विभिन्न अपराध अनुसन्धानका अवसरहरू पनि पाएको छु। त्यसै सन्दर्भमा मैले भन्नुपर्दा के भन्दाखेरि अस्ति मात्र विभिन्न मिडियामा देखेको जो घटना भए पश्चातका पूर्व प्रधानमन्त्रीज्यूबाट कुरो के आयो भन्दा 12 वर्षपछि किन यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुरा जुन आएछ, यसमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु, म प्रश्न के पार्न चाहन्छु भने यो ज्यान मुद्दा कुरामा कहिले पनि हदम्याद भन्ने कुरो हुन्न। 12 वर्ष 20 वर्ष भए पनि त्यसमा कुनै पनि हदम्याद हुँदैन। र हाम्रो नेपालको अपराध संहिता ऐनमा पनि यो प्रश्न राखेको छ, जुन ज्यान मुद्दा छ त्यसमा पनि कर्तव्य, यसमा कुनै पनि किसिमको हदम्याद हुँदैन। र यो कस्तो किसिमको भन्दाखेरि जघन्य किसिमको अपराध हो। जघन्य भन्नाले के बुझिन्छ भन्दा परिभाषा 3 वर्षभन्दा बढी जुन अपराधमा सजाय हुन्छ त्यस्तालाई चाहिँ जघन्य अपराधको चाहिँ श्रेणीमा राखिएको छ। तसर्थ यो ज्यान मुद्दा भएको कारणबाट यस्ता अपराधको हदम्याद पनि हुँदैन। यस्ता अपराधीलाई प्रहरीले पक्रन रात दिनको र कुनै पनि घरभित्र बाहिरको कुनै पनि बन्देज हुन्न। अन्यथा अरू विभिन्न मुद्दाहरूमा दिनको उज्यालो मात्र पक्राउ गर्ने, रातको समयमा पक्राउ गर्न नहुने, घरभित्र गर्नुहुने बाहिर गर्नुहुने र स्कुल क्याम्पस धार्मिक अनुष्ठानमा गर्न नहुने भन्ने विभिन्न किसिमका संहिताहरू मापदण्डहरू छन्। तर ज्यान मुद्दाका सवालमा प्रहरीलाई त्यस्तो कुनै पनि बार बन्देजले छेक्दैन। कुनै पनि समयमा कुनै पनि ठाउँमा कुनै पनि हदम्याद हुँदैन। त्यसलाई जतिखेर जहाँ चाहियो जतिखेर चाहिँ आवश्यक हुन्छ प्रहरीले पक्राउ गर्न सक्दछ। तसर्थ यसमा हामीले अन्यथा लिनु कुरै आएन। र अर्का एकजना नेताखेरि पूर्व गृहमन्त्री सिटौलाजीको जुन कुरा आयो, उहाँलाई चाहिँ त्यो अपराध अदालतले फैसला नगरेसम्म चाहिँ निर्दोष भनेर उहाँको कुरोमा म आंशिक रूपमा सहमत छु।
निर्दोषै भन्नु मिलेन, तर आरोपी त हो नि। र हामीले फेरि उहाँलाई अपराधी पनि भन्नु मिलेन। त्यो फैसला गर्ने जिम्मा त अदालतको छ। त्यो भोलिको दिनमा अदालतले जब उहाँलाई चाहिँ जो व्यक्ति आलमको हामी कुरा गरिरहेछौँ उहाँको चाहिँ सबुत प्रमाणको आधारमा अब कानुनी राज्यमा के के चाहिन्छ त्यसको आधारमा भोलिको त्यो निर्णय भएर फैसला आउँदाका बखतसम्म उहाँलाई अपराधी भन्नु मिलेन, तर आरोपी चाहिँ भन्नु पाइन्छ, निर्दोषी पनि भन्नु मिलेन। तसर्थ अब हामीले आलमको सन्दर्भमा कुराकानी गर्दाखेरि यो घटना भएको छ 64को चैतको 27 गते र जाहिर दरखास्त लिएको छ वैशाखको 15 गते, 12 गते लिएछ, 15मा चाहिँ अनुसन्धान सुरु भएको छ। अर्थात् 18 दिनमा मात्र चाहिँ प्रहरी घटनास्थलमा गएर सबुत प्रमाण सङ्कलन गर्ने काम भएको छ। र हामीले के कुरो बुझ्छौँ भन्दाखेरि अदालत चाहिने सबुत प्रमाण हो, प्रहरीले चाहिँ सबुत प्रमाण सङ्कलन गरेर जो गरेर चाहिँ प्रस्तुत गरेर अदालतसम्म चाहिँ पेश गर्नुपर्ने हो। तर 18 दिनको समयमा त्यहाँ जस्तो किसिमबाट जुन ढङ्गबाट चाहिँ त्यहाँ प्रक्रियागत नियोजित ढङ्गबाट अपराध भएको छ त्यसमा त कुनै पनि सबुत प्रमाण त रहने कुरै आउँदैन। त्यत्रो ठुलो आगोको ज्वालामा अब त्यो मान्छेको छाला मासु हड्डीको शरीरलाई आगोमा त्यो 800 डिग्री फारेनहाइटमा भनेपछि त्यो सेल्सियसमा सायद 700-800 होला, 500-600 कति होला, त्यो चाहिँ फलामलाई समेत पगाल्न पर्याप्त छ। त्यस्तो ठुलो उच्च तापक्रममा त्यो हाड मासुको शरीर हाल्दाखेरि के हुन्छ? त्यसको कुनै अवशेषै रहँदैन। त्यसमा पनि 12 वर्ष भइसक्यो। अझ मैले मिडियामा देख्छु त्यो ठाउँ भत्काएर त्यसको कुनै नामो निशानै छैन। र किनभने यो त नियोजित ढङ्गबाट भएको छ, भोलि फेरि कुनै दिन कथम कदाचित त्यस्तो चाहिँ प्रसङ्ग उठिहालेमा के हुन्छ भनेर अब मैले के सोच्दछु भने त्यस्ता किसिमको चाहिँ दूरदर्शी भनिन्छ कानुनमा प्रहरीभन्दा अपराधी चाहिँ 4 कदम अगाडि हुन्छ र यस्तै किसिमको अपराध गर्ने व्यक्तिले भोलिका दिनमा के हुनसक्छ भनेर सोच बनाएर अब त्यहाँ म स्थलगत भ्रमण त मलाई जाने मौका मिलेको छैन, सायद जाउँला पनि यस्तै सिलसिलामा। तर यस्ता किसिमका आतङ्ककारी गतिविधि नरपिचासहरूले के पनि गरेका हुन्छन् भन्दाखेरि त्यो ठाउँमा चाहिँ हुनसक्छ अहिले कुनै श्मशान घाट होस् अथवा त्यहाँ पशु अथवा चाहिँ त्यो मरेको लास जलाउने ठाउँ बनाएको होला। अब 12 वर्षपछि पनि अब विज्ञानले यति प्रगति गरिसकेका छ, भोलि आवश्यक परेको खण्डमा सबुत प्रमाण सङ्कलनका निम्ति त्यहाँ गएर चाहिँ फोरेन्सिक डिएनए विभिन्न किसिमका जाँच गर्नलाई परीक्षण गर्नलाई त्यहाँको माटो ढुङ्गा पानी जे जे उपलब्ध छ त्यो भोलि वैज्ञानिक परीक्षण गराउन सक्ने अवस्था आउन सक्छ।
ढाडमा एक
त्यसमा चाहिँ अल्मलाउन लागि सबुत प्रमाण मेटाउनका लागि त्यहाँ चाहिँ त्यो घटना भए पश्चात पनि अरू पनि शवहरू अरू
ढाडमा एक फलाइदिनु, फाइदा हान्नु अनि यो मिस्त्री मुर्की हान्नु
पशु पन्छी अथवा कुनै पनि चिजका चाहिँ त्यहाँ अवशेषहरू त्यहाँ जलाएको पनि चाहिँ हुन सक्दछ भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्दछ एउटा आशंकाको कुरो हो।
अलिक पर्छ।
अब के गर्ने त? अब हामीले अहिले आवेशमा र आवेगमा भावनात्मक ढङ्गबाट त्यो अपराधी हो जुन भन्दैछौँ यो स्वाभाविक हो, तर अदालतले भोलि खालि आवेग र आवेशमा भनेका कुरालाई मात्र चाहिँ मान्दैन, उसलाई चाहिँ ठोस सबुत प्रमाण चाहिन्छ। अब ठोस सबुत प्रमाण प्रहरीले के कति राख्यो राखेन, अब त्यो चाहिँ प्रहरीकै कुरो भएको हुनाले अब जो सम्बन्धित छ अब उनीहरूलाई थाहा होला। र अब अहिले के गर्नु सकिन्छ भन्ने सवालमा त्यो अपराधी जो व्यक्ति अहिले भन्दै हिँडेको छ मैले गरेकै छैन भनेर मिडियामा देख्दैछु, अघि पनि पूर्व वक्ताजीले भन्नुभयो यो घटना भएकै छ भन्ने उनको दाबी छ, त्यो त स्वाभाविक रूपमा कुनै पनि अपराधीले होइन नै भन्छ। तर अब यसमा के गर्नु सकिन्छ भन्दाखेरिमा चाहिँ अब नार्को टेस्ट भन्ने हुन्छ, नार्को टेस्ट ब्रेन म्यापिङ भन्ने हुन्छ। यहाँहरूलाई चाहिँ अवगत भएको विषय हो होइन, त्यो चाहिँ सम्बन्धित विषय भएको कारणबाट मलाई थाहा छ। के भन्दाखेरि मानव मस्तिष्कमा हामीले जुन कुरा देख्छौँ, जस्तो क्यामेराको पिक्चर हेरे जस्तो जुन कुरा हामीले देख्छौँ त्यो चाहिँ फोटो खिचेर बसेको हुन्छ।
कहिलेकाहीँ हिँड्नै पर्छ।
मानव मस्तिष्कमा त्यो जुन घटना भएको छ, जुन देखेको छ, सुनिएको छ, बुझिएको छ, त्यो मानव मस्तिष्कमा गएर कतै स्टोर भएर बसेको हुन्छ कम्प्युटरमा जसरी ठ्याक्कै।
मैले गरेँ।
अब त्यसलाई चाहिँ फेरि रिट्रिभ गर्नलाई, त्यसलाई फेरि निकाल्नको लागि के उपाय छ भन्दाखेरि नार्को टेस्ट। नार्को टेस्ट के हो भन्दा एउटा वैज्ञानिक परीक्षण विधि हो। नेपालमा त्यो अहिलेसम्म गरेको मलाई थाहा छैन, त्यसको लागि फेरि अदालतको अनुमति नै चाहिएला। एउटा चाहिँ भनिन्छ पोलिग्राफ अथवा चाहिँ लाइ डिटेक्टर, त्यो झुट बोलेको कुरा बोल्ने भनेर।
म त किन गर्दा कार्यक्रम सकियो, अब बन्द गरौँ भनेर रेकर्ड हुँदैछ।
तर त्योभन्दा अझ यो त एडभान्स टेक्नोलोजी हो, यो अमेरिकी प्रविधि हो, यो भारतको एफबिआईले विशेष अवस्थामा अपराध अनुसन्धानमा यो प्रविधि अपनाएको छ। यसमा के गरिन्छ भन्दाखेरि जो अपराधी भन्नाले अभियुक्तलाई चाहिँ त्यसमा चाहिँ उसलाई केही केमिकल, उसलाई जस्तो चाहिँ सोडियम बार्बिचुरेट नामका विभिन्न किसिमका केमिकल ड्रग्सहरू हुन्छ, त्यसलाई उसको उमेर, उसको चाहिँ शारीरिक अवस्था हेरिकन उसको मन्जुरी लिएर मात्रै, फेरि कानुनमा उसलाई चाहिँ मानव अधिकारको हनन हुन्छ भनेर संविधान प्रदत्त अधिकारको रक्षा गर्दै सम्बन्धित आरोपीको अनुमति लिएर उसलाई चाहिँ नार्को टेस्ट गर्नुपर्ने हुन्छ। यो नार्को टेस्ट के हो भन्दामा उसलाई केमिकल ड्रग्स दिएर अर्धचेतनमा मनुष्यले कसैले पनि केही कुरा यदि ढाँट्ने छल्ने गर्छ भने के हुन्छ त, ऊ चतुर हुन्छ। कुनै कुरा उसले छोप्छ, कुनै कुरा उसले बनाउँछ, बनाउटी कुरो गर्छ, ढाँट्ने छल्ने गर्छ। तसर्थ उसलाई केमिकल ड्रग्स दिएर के गरिन्छ भन्दाखेरि उसको जुन त्यो मनमस्तिष्क छ, दिलो दिमाग छ, त्यसलाई शिथिल पारिन्छ। उसले कुनै ढाँट्न पनि सक्दैन, उसले कुनै कुरा बनाउटी गर्नै सक्दैन। त्यही भएर भित्र जुन कुरो सुसुप्त अवस्थामा छ त्यो चाहिँ बाहिर ओकल्नलाई मद्दत गर्दछ।
यसको लेन्स यसरी साफ गरेको
That is called narco test. Narco test, narco analysis पनि भनिन्छ, ब्रेन म्यापिङ पनि भन्छ।
छैन।
ब्रेनभित्रका भएका कम्प्युटर जसरी त्यसलाई रिट्रिभ गर्न सकिन्छ।
अटो कलर हेरेको थिएँ नि, कति बनाउनु?
त्यो उपायबाट चाहिँ आलमलाई अहिले उसले नाइ नास्ति गरेर इन्कार गरे तापनि यस्तो किसिमको चाहिँ प्रविधिबाट उसबाट चाहिँ सबुत प्रमाण गर्न सकिन्छ।
त्यो त लेन्सको बनाउनु है।
र यो सबुत प्रमाण साबित बयान जुन भनिन्छ यो चाहिँ फेरि यसका विभिन्न किसिम हुन्छ। अब यो प्रत्यक्ष प्रमाण चाहिँ होइन, यो चाहिँ दोस्रो दर्जाका सेकेन्डरी इभिडेन्स भनिन्छ। तैपनि यस्ता किसिमको चाहिँ उपायबाट पनि गर्न सकिन्छ है भन्ने कुरा। अब 12 वर्ष बितेको, अब कसले के गर्ने हो र सकिगयो भन्ने कुरो हुँदैन। त्यसलाई चाहिँ हामीले केही तरिकाबाट वैज्ञानिक साधन उपकरणबाट हामीले गर्न सक्छौँ। र अर्को कुरा, र म सुझाव दिन चाहन्छु आलमजीलाई पनि, आलमजीलाई अरू कसैलाई पनि, कोही पनि व्यक्ति जानेर नजानेर परिबन्धमा होस् अथवा चाहिँ आवेगमा होस्, भावनात्मक अथवा चाहिँ एक्कासी उठेको आवेगमा होस्, कुनै पनि घटना हुन्छ भने हाम्रो कानुन व्यवस्थामा के छ भन्दाखेरि यदि कसैले कोही अपराध गरेको व्यक्तिले त्यसमा चाहिँ आत्मसमर्पण गर्छ भने त्यसलाई चाहिँ अदालतले छुट पनि दिन्छ है।
ओ my God.
र भोलि त उसलाई जुन सजाय हुन त छँदैछ, यदि आलम जस्तो व्यक्तिले चाहिँ आत्मग्लानि गरेर पश्चाताप गरेर ईश्वर ऊ त अल्लाह सम्झिने होला होइन, जे होस् आफ्नो जुन आस्था छ आस्थाको विश्वास गरेर भोलिका दिनमा चाहिँ यस्तो किसिमको चाहिँ मैले पश्चाताप गर्नुपर्छ, भोलि अर्को जुनीमा अर्को जीवनमा फेरि यसको चाहिँ सजाय मैले भागीदार बन्नुपर्छ भन्ने यदि सङ्कोच छ, मानवता छ भने आत्मसमर्पण गरेर जति चाहिँ कानुनले सजाय गर्ने हो त्यसबाट उसले छुट पाउनका निम्ति अरू धेरै कुरा नगरेर आत्मसमर्पण गरेमा अदालतले 20% सम्म छुट दिने व्यवस्था पनि छ है। त्यो पनि जानकारी हुनुपर्दछ, त्यो सन्देश उहाँसम्म पुगोस्। र अर्को कुरो के पनि आएको छ भन्दाखेरिमा यो जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा भइरहेको छ, अब यसमा पीडितका परिवारहरू जो मृतक हुने, जो चाहिँ त्यो आगोमा हालिए तिनका जो पीडित परिवार छन्, अब तिनलाई त्रास के छ भन्दा भोलिका दिनमा अब आलमको विरुद्धमा चाहिँ यसरी चाहिँ जुन किसिमको चाहिँ बाहिर चर्चा परिचर्चा भइरहेछ, उहाँलाई चाहिँ अहिले हिरासतमा राख्ने, अनुसन्धानमा राख्ने, भोलिका दिनमा फेरि कानुनी सिकन्जामा अब प्रक्रिया अगाडि बढाउने भन्ने कुरो भइरहेछ। केही गरी यदि भोलि फेरि उन्मुक्ति पाए खण्डमा उसको परिवारजनलाई, पीडित परिवारजनको चाहिँ ज्यान चाहिँ जोखिममा हुन्छ भन्ने जुन डर छ, म आलमजीलाई पनि के भन्छु र पीडित पक्षलाई के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, तपाईँको साथमा कानुन छ, यो देश छ, यो देशको जनता छ, यो जागरुक जनताको तपाईँलाई साथ छ, तपाईँहरू चाहिँ आत्तिनु पर्दैन। र म त अर्को पनि के भन्छु भने अपराधी आरोपी व्यक्तिहरूलाई पनि तपाईँले उहाँलाई चाहिँ अब त्यो पीडितहरूलाई चाहिँ धम्काएर तर्साएर गर्नु भन्दा पनि उहाँलाई धन्यवाद चाहिँ ज्ञापन गर्नुपर्ने हुन्छ। के कुरोमा भन्दाखेरि जसले चाहिँ अब फेरि अहिले सबुत प्रमाण दिएर उजुरी दिएर फेरि चाहिँ त्यो मरेको लासलाई फेरि चाहिँ उखल्ने भने जस्तो हो, फेरि पुनर्जीवित जुन गरिरहेको छ, जुन बिर्सिसकेको मुद्दालाई फेरि चाहिँ उत्खनन गरेर चाहिँ उठाउने काम भएको छ, पुनर्जीवित गर्ने, यसका निम्ति चाहिँ प्रतिशोध होइन, तपाईँलाई धन्यवाद कुन अर्थमा गर्नुपर्छ भन्दाखेरि अब किन भन्दा यो अन्तिम हो, फाइनल फिनिसिङ टच। यो भएपछि अब उसले सजाय पाए पनि सफाइ पाए पनि अब उसले के हुन्छ त, उसले चाहिँ त्यो चोख्याएको जस्तो हुन्छ भन्नाले अब उसले चाहिँ त्यो पीडितका परिवारजनप्रति कृतज्ञता ज्ञापन गर्नुपर्ने हुन्छ। ल तपाईँले चाहिँ जे जस्तो गर्नुभयो तपाईँ आफ्नो तर्फबाट गर्नुभयो भनेर उसले चाहिँ अब पीडित परिवारप्रति बरु के हुनुपर्छ त, कृतज्ञ हुनुपर्छ, त्यो म सोच्दछु।
प्रमिलाजी जानु।
र अर्को कुरो के भन्दाखेरि जुन घटना भयो 64को चैत्रको 27 गते र पुलिसकोमा दर्ता भएको छ वैशाखको 12 गते, भनेपछि यो 15 दिनसम्म कहाँ गयो त भन्दा पीडित व्यक्ति बिचरा त्यो भौतारेको छ, कहिले प्रहरीमा गएको छ, कहिले कता कहिले कता, तर उसको सुनवाई कतै पनि भएन। आखिरमा अन्ततोगत्वा सबैतिरबाट पत्रकारहरूको र अर्को बुद्धिजीवीहरूको, राजनीतिको विभिन्न क्षेत्रबाट सबैको सहानुभूति, सद्भाव, सहयोगमा आखिरमा गएर प्रहरीको दर्ता त भयो। तर यसमा मैले के भन्न चाहन्छु भने जस्तो हाम्रो छिमेकी मुलुक भारतमा कानुन व्यवस्था के छ भने नेपालमा अब अनुसन्धानको क्रम छ, अब कानुनी राज्य छ, नयाँ नेपाल छ, नयाँ संविधान छ। पहिला नभएको कुराहरू अब अहिलेको आचार संहितामा गरिरहेको छ, अहिलेको हाम्रो मुलुकी ऐनमा छ, सरी संविधानमा व्यवस्था गरिएको छ। मौलिक हक अन्तर्गत अपराध पीडितलाई आफ्नो चाहिँ क्षतिपूर्ति पाउने पनि अधिकार अहिलेको संविधानले सुनिश्चित गरेका छ। तसर्थ यो जुन रौतहट काण्ड छ यसमा चाहिँ के हुनु पर्यो? अपराधीलाई सजाय हुनु पर्यो। अपराधीलाई सजाय भएर मात्र पुग्दैन, कस्तो सजाय हुनु पर्यो? त सर्वश्रेष्ठ जन्मकैद हुनु पर्यो र सजाय मात्र पुग्दैन, जो पीडित व्यक्ति छ, पीडित परिवार छ, उनलाई पनि क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। त्यो अरू व्यवस्था अरू मुद्दामा भन्दा पनि फौजदारी मुद्दामा अहिलेको संविधानले त्यो चाहिँ मौलिक हकमा त्यो चाहिँ प्रश्न पारेको छ। मलाई लाग्छ त्यो 21 नम्बर हुनुपर्दछ, अपराध पीडितको हक त्यो चाहिँ।